सबै रहेछ, छोराछोरी बिहे भइहाल्यो, राम्रो भयो। बिहा भएको छैन होइन त?
के हो पारा एक्लै एक्लै फोन नभएर त्यत्रो फोन गरेको फोन गर्दैन।
अब हामी महिलाहरूको लागि हरितालिका तीज चाहिँ ठुलो महत्त्वपूर्ण छ। भगवान् शिवजीको व्रत आराधनाको लागि हामीहरू श्री पशुपतिनाथ भगवान्को दर्शन गर्न आएका छौँ। यसपालि हजुरहरूले दर्शनको व्यवस्था साह्रै राम्रो गरेकोमा हामी बिहान 1 घन्टा पनि लाइन नबसिकन दर्शन गरेर आएर बाहिर बसिरहेछौँ। हामीलाई चाहिँ भगवान् श्री पशुपतिनाथको कृपा, हामी आएर दर्शन गरेर बाहिर बसिरहेछौँ। पहिलो दिन दर खान्छौँ, दिउँसो अब रमाइलो गर्छौँ, राति अबेरसम्म बसेर भोलिपल्ट बिहान उठेर स्नान नुहाइधुवाइ गरेर घरमा पाठ पूजा गरेर अनि फेरि भगवान् पशुपतिनाथको दर्शन गर्नु भनेर आएका छौँ। हामीले चाहिँ भगवान् शिवजीको मान्यताले सबै आफ्नो परम्परा संस्कृत अनुसार भगवान्लाई मान्दै आएका छौँ। हाम्रो रीतिरिवाज जोगाउँदै आएका छौँ। त अब सुधार्ने त मान्छेले आफूले आफैलाई हो होइन, अब विकृति त फैलिएका छन्, अब त्यसलाई पनि हामीले रोक्ने प्रयास गर्नुपर्छ।
महत्त्व धेरै छ। अब हामी तीजको लागि व्रत बस्छौँ महिलाहरू, हामीलाई पशुपतिनाथले रक्षा गरून् भनेर। अनि दिदीबहिनीहरू जम्मा भएर बेलुका दर खाएर जम्मा भएर भोलिपल्ट बिहान न्यासज्यान गरेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर भगवान् पशुपतिनाथको दर्शन गर्न आएको। राम्रोसँग यसपालि हजुरहरूले राम्रो व्यवस्था मिलाइसकेको रहेछ, एकदम राम्रोसँग गऱ्यौँ, खुसी लाग्यो। यसमा हामी धेरै खुसी छौँ। विकृतिहरू नबढोस्, राम्रो होस्, हाम्रो यो देशमा राम्रो सुधार हुनुपर्छ भनेर त्यस्तैमा हामी त्यो सुधार गर्नुपर्छ भनेर चाहना गर्दैछौँ।
अनि यो हिन्दू नारीहरूको महान चाड हरितालिका तीजमा चाहिँ अब पहिला पार्वतीले नै महादेव स्वामी पाऊँ भनी व्रत बसेको, निराहार व्रत बसेर चाहिँ उहाँले महादेव स्वामी पाएको देखि चाहिँ यो हामी हिन्दू नारीहरूले चाहिँ तीजको व्रत बस्ने परम्परा रहेछ। हामी पनि त्यही संस्कार त्यही परम्परामा हुर्किँदै बढ्दै आएर त्यही कल्चर त्यही संस्कार सिक्दै आएर चाहिँ हामी पनि त्यस्तै गरी निराहार व्रत बस्ने गरेका छौँ। कतिपयले त आफूले व्रत बस्दाखेरि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला होइन। अब कतिले त अब यस्तो आफ्नो स्वास्थ्य नै हुने गरेर चाहिँ आफ्नो स्वास्थ्य नै धरापमा पारेर चाहिँ व्रत नबस्नु होला भन्छु म। र यो हिन्दू महिलाहरूको मलाई चाहिँ सबभन्दा मनपर्ने, हिन्दू नारीहरूलाई सबैलाई नै मनपर्ने होला, तर मलाई चाहिँ विशेष सबभन्दा मनपर्ने ताज चाडपर्व मध्येको मनपर्ने चाहिँ हरितालिका तीज नै पर्छ। मलाई चाहिँ मनपर्छ र म व्रत पनि निराहार, बेलुका साँझबत्ती नबालिकन पानी पनि नखाने गरेर अहिलेसम्म व्रत बसिरहेको छु। र म सम्पूर्ण दिदीबहिनीहरूलाई फेरि पनि ह्याप्पी तीज भन्न चाहन्छु र उहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल राखेर चाहिँ व्रत बस्नुहोला भन्न चाहन्छु। के अरे हामीले धेरै कति 4 घन्टा 5 घन्टा लाइन बसेर चाहिँ पशुपतिनाथको दर्शन गर्ने गरेको थियो योभन्दा अगाडि होइन। तर यसपालि त साह्रै साह्रै सहज क्या, लाइन बस्नै परेन। हामी बरु सोमबार आउँदाखेरि चाहिँ लाइन बस्थ्यौँ, सोमबारको भन्दा पनि सहज एकदम व्यवस्थित गर्नु भएको छ। पशुपति विकास कोषलाई पनि धेरै धेरै धन्यवाद होइन, एकदमै एकदमै सहज भयो क्या।
भित्र आज सहज थियो एकदमै, किनभने सधैँ चाहिँ लामो भिडभाड हुन्थ्यो होइन, आज छैन, व्यवस्था पनि राम्रो थियो।
आज एकदमै राम्रो व्यवस्था भएको,
तर अलिक मन्दिर भगवान्लाई नै चाहिँ दर्शन गर्न अलिक गाह्रो भयो हामीलाई, अरू चाहिँ सब ठिक छ, छिटो छिटो भयो, हजुर व्यवस्था पनि राम्रो रहेछ।
धेरै राम्रो। योपालिको व्यवस्था असाध्यै राम्रो, धेरै सुलभ, धेरै सजिलोसँगले हामीले दर्शन गर्नु पायो।
खास गरी श्रीमानको लागि, श्रीमान आफ्नो सौभाग्य बढोस्, श्रीमानको दीर्घायु होस्, रोग कष्ट परिवारमा नलागोस्, धन धान्य सुख शान्तिले भगवान पार्वती र शिवजी र आमा जगतजननी पार्वती माताले परिपूर्ण गरून् भन्ने यो उद्देश्य हो। सुख शान्ति समृद्धि सबैभन्दा ठुलो सौभाग्य, यसैको लागि महिलाहरू आज निराहार व्रत बस्छन्। यो परापूर्वकालदेखि चलि नै आएको, यसको महत्त्व भनेको यही हो। पानी नखाइकन भोलि बिहान श्रीमानलाई टिका लगाएर श्रीमानलाई प्रसाद खुवाएर अनि मात्रै आफू पानी खाइन्छ। भगवानले जस्तो शक्ति दियो हेर्नुहोस्, मलाई थाइरोइड छ, ट्राइग्लिसराइड छ, युरिक एसिड छ, कोलेस्ट्रोल छ, सुगर पनि छ र आज मलाई भोकै लागेको छैन, प्यासै लागेको छैन। म निराहार।
छु, भोलिसम्म म बस्न सक्छु, मलाई एकदम विश्वास छ कि भगवान्ले म गर्छु, प्रभु हजुरको शरणमा छु, शक्ति दिने उहाँ नै हो भनेपछि पाइँदो पनि रहेछ क्या। मलाई कुनै फिल छैन आज। एक त भगवान्ले दिन पनि कति रमाइलो बनाइदिएको छ, न पानी छ न घाम छ, आनन्द भइरहेको छ, एकदम राम्रो। दर्शन हाम्रो 15 मिनटमा भइहाल्यो।
यसपालि सजिलो छ एकदम।
असाध्यै। अब सधैँ यही परिपाटी रहोस्। तपाईँहरूलाई पनि धन्यवाद छ, तपाईँहरूलाई पनि शुभकामना छ। एकदम यसपालि महिला दिदीबहिनीहरू सबै खुसी हुनुहुन्छ। हामी एकदम हर्ष विभोर भएको छौँ। 2048 सालदेखि म पशुपतिनाथमा दर्शन गर्न आउँथेँ, तर हे भगवान् रुँ कि हाँसौँ, उभिन पनि सकिन्न। कति बेला हामी बेहोस हुने हो, कति बेला लडिने हो। रेड क्रसहरू बस्या बस्यै हुन्थे, डाक्टरहरू पनि हुन्थे। यसपालि कसैको आवश्यकता छैन, सबलाई एकदम उत्साह छ, सब खुसी छौँ, सबलाई फुर्ती दिइराखेको छ।
यहाँ फेरि क्यामेरा हेर्नुपर्छ। जिल्ला भन्नु
यो हरेक ढोकाबाट चाहिँ नि जुन ढोकाबाट दर्शनार्थी चाहिँ लाई हामीले मन्दिर प्रवेश गराउँछौँ त्यही मुहारबाट, अथवा हामी यसरी भनौँ आराध्य देव भगवान पशुपतिनाथको चाहिँ नि चार ढोका चार मुहार छन्। सामान्य चलन चल्तीको आसना शास्त्रीय हिसाबले त कालाग्नि रुद्र र ईशानेश्वर ऊर्ध्व भनेर चाहिँ छवटा ऊ पनि मानिन्छ। हामीले चार मुहारबाट अथवा चार ढोकाबाट जुन ढोकाबाट दर्शनार्थीलाई प्रवेश गरायौँ त्यही ढोकाबाट हामीले युटर्न गराएर चाहिँ नि बाहिर पठाउने हामीले व्यवस्थापन मिलाइरहेछौँ। मलाई लाग्छ यो प्रयास चाहिँ हामीले योभन्दा अघिल्ला वर्षहरूमा नि गरे हो। यो पटक चाहिँ हामीले के गर्यौँ भने भित्र अलिकति स्टिलको चाहिँ अस्थायी ब्यारिकेडहरू बनाएर र हामीले ऱ्याम्प बनाएर चाहिँ नि दर्शनार्थीलाई चाहिँ नि एउटा ढोका प्रवेश गरिसकेपछि मानौँ म पश्चिम ढोकाबाट गएँ भने म दक्षिण उत्तर जान नसक्ने चाहिँ गरेको अलिक विशेष प्रबन्ध हामीले मिलाएको छौँ। र सुरक्षाकर्मी नि हाम्रो महिला सुरक्षाकर्मी मात्रै महिला भक्तजनको आत्मसम्मानलाई व्रतालुहरूलाई अरूले नछोइदियोस् भन्ने भावनालाई सम्मान गर्दै हामीले त्यही किसिमको महिला सुरक्षाकर्मी महिला स्वयंसेवक साथीहरू मन्दिरभित्र हामीले राखेका छौँ। यो सबैको उपलब्धि चाहिँ यो पटक हामीले अपेक्षा गरे भन्दा अथवा उद्देश्यले भन्दा धेरै सहज र सरल पाइरहेछौँ। र हामी पशुपति क्षेत्र विकास कोषको तर्फबाट यहाँको सञ्चार माध्यम मार्फत हाम्रा आम दर्शनार्थी भक्तजनहरूलाई निवेदन गर्दाखेरि यो पटक राम्रोसँग दर्शन गर्न गराउन हामी सफल भएका छौँ। स्वास्थ्यकोमा नि हाम्रो चाहिँ करिब चाहिँ विभिन्न चाहिँ स्वास्थ्यसँग सम्बन्धित चाहिँ अस्पतालहरू, यसमा चाहिँ नेपाल सरकारका तिनवटा नेपाली सेनाको वीरेन्द्र छाउनी हस्पिटल, नेपाल पुलिसको नेपाल प्रहरी अस्पताल, सशस्त्र प्रहरी अस्पताल, काठमाडौँ महानगरपालिका सहितको चाहिँ हाम्रो रामघाट हेल्थ सेन्टर र स्वास्थ्यकर्मी युनियन सहितको यो चाहिँ सरकारी निकायकासँग सम्बन्धित हस्पिटलहरू भए। योभन्दा बाहेक निजी अस्पताल र अन्य स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामाजिक संस्थाहरूकोबाट कम्तीमा हामीले एउटा दर्शन मार्गमा हामीले बाहिर चारवटा दर्शन मार्गको व्यवस्था गरेको छौँ र भित्र गएर त्यसलाई 11वटामा चाहिँ रूपान्तरण भएर दर्शन गर्न सक्ने हामीले व्यवस्था मिलाएको छौँ। यो सबै गर्दाखेरि कम्तीमा एउटा दर्शन मार्गमा 3, 4, 5वटासम्म हाम्रो चाहिँ हेल्थ क्याम्प मात्रै बसोस्, स्वास्थ्य शिविरको बसोस् भन्ने हामीले त्यस किसिमको तयारी गरेको छौँ। समग्रभन्दा चाहिँ करिब करिब 30वटा चाहिँ स्वास्थ्य केन्द्र शिविरहरू र एम्बुलेन्स सहित र चिकित्सक सहितको नेपाली सेनाको त साँच्चीकै भन्नुपर्दा सानो मिनी अस्पताल जस्तै स्वरूपमा एकतिर चेकअप गराउने, एकतिर चाहिँ उहाँहरूलाई विश्राम समेत गराउने गरी चाहिँ नि हामीले त्यो किसिमको स्वास्थ्यमा नि राम्रो प्रबन्ध गराएका छौँ।
अरू धार्मिक सामाजिक सङ्घ संस्थाहरूलाई नै हामीले स्वयंसेवकको रूपमा परिचालन गर्दाखेरि पुरुष साथीहरूलाई कोर क्षेत्रभन्दा बाहिर र महिला साथीहरूलाई चाहिँ कोर क्षेत्र र मन्दिर परिसरभित्र हामीले त्यसरी मिलाएको छौँ।
के हो पारा एक्लै एक्लै फोटो खिच्नु नभएर त्यत्रो फोन गरेको फोन उठाउनु पर्दैन।